अबदेखि तिमीसँग बस्ने मलाई कुनै चाहना छैन। अगाइसके म तिम्रो बोली वचनले।
मलाई पनि घिन लागिसक्यो तपाईसँग बस्दा बस्दा। घरमा श्रीमती भएर बाहिरकी केटीसँग रात बिताउनुहुन्छ।
रात त बिताउँथे, अबदेखि दिन पनि बिताउँछु। त्यसो भए ठिक छ, भोलि नै डिभोर्स पेपर ल्याएर आउँछु, साइन गरिदिनु।
सही भन्नुभयो, मैले पनि त्यही सोचिरहेकी थिएँ। साइन त गर्छु, तर मेरो एउटा शर्त छ।
के शर्त हो त्यो?
डिभोर्स गर्नुभन्दा पहिला एक हप्तासम्म केवल तपाईँले मसँग बस्नुपर्छ।
ठिक छ,
एउटा कुरा, बच्चा कोसँग बस्छ?
6 महिना आमासँग बस्छ, 6 महिना बुवासँग बस्छ, तर पहिलो 6 महिना तिमीले राख्नुपर्छ, नत्र मेरो नयाँ विवाहित जीवनमा डिस्टर्ब हुन्छ।
हस्,
के भयो बेबी? साइन गरी तिम्रो बुढीले डिभोर्स पेपरमा?
साइन त उसले गर्छ, तर एउटा शर्त राखेकी छ, एक हप्तासम्म आफूसँगै बस्नुपर्छ रे तिमीलाई नभेटेर, अनि म साइन गरिदिन्छु भन्दैछ।
के भयो बेबी? ठिक छ, फेरि एक हप्तासम्म हामी नभेट्दै बसौँ, त्यसपछि हामीले सिधै बिहे गर्नुपर्छ है।
त्यही भएर त आफ्नो श्रीमती बच्चा छोडेर तिमीसँग बिहे गर्न जाँदैछु।
ओके मेरी जान।
ओके मेरी जान। पुष्पा, म काममा जाँदैछु।
सुन्नु त, एकछिन पर्खिनु।
के हो?
आजदेखि तपाईँले एक हप्तासम्म सिर्फ मेरो हातले पकाएको खाना खानुपर्छ।
हुन्छ। पहिला पहिला मलाई तिम्रो हातको खाना एकदम स्वादिष्ट लाग्थ्यो। झगडा हुन थालेपछि मैले खान छोडेको हुँ।
जो भयो त्यो सबै बिर्सिदिनु। एक हप्तासम्म राम्रो व्यवहार गर्नु। हामीले राखेको शर्तको अनुसार एक हप्तासम्म मेरो कुरा मान्नै पर्छ।
हुन्छ, एक हप्तासम्म तिमी जे भन्छौ म त्यही गर्छु। अब म जाउँ?
हुन्छ, जानु।
ल आज एक हप्ता पनि पुरा भइसक्यो, अब हामीले बिहे गर्नुपर्छ।
यो बिहे हुन सक्दैन।
क्या तिमी यो के भन्दैछौ?
हो, मलाई मेरो श्रीमतीसँग फेरि माया बस्यो।
ओ तिमीले मलाई नभेटेर एक हप्तासम्म अलग बस्दा उही पहिलाकी श्रीमती एक बच्चाकी आमासँग माया बस्यो?
माया त हाम्रो पहिलेदेखि रहेछ, तर मैले चिन्न सकिनँ। आफ्नो श्रीमतीसँग तुच्छ व्यवहार गरेँ, बाहिरको केटीहरूसँग राम्रो व्यवहार गरेँ। आज मलाई थाहा भयो मै गलत रहेछु।
त्यो त सही भन्यौ, गलत त तिमी नै छौ। घरमा श्रीमती हुँदा हुँदै बाहिरकी केटीसँग रात बिताउँछौ।
सकिन्छ भने मलाई माफ गरिदिनु। आजसम्म जे भयो त्यो बिर्सिदिनु, म जान्छु।
जाऊ, धोकेबाज कुरुस।
कहाँ जान लाग्यो पुष्पा झोला प्याकिङ गरेर?
भुल्नुभयो के हो? आज 7 दिन पुरा भइसक्यो, म यो घर छोडेर जाँदैछु। लिनुहोस् यो डिभोर्सको पेपर, मैले साइन गरिदिएकी छु।
त्यसो नभन न, यो घर छोडेर नजाऊ न,
किन?
किनकि म तिमीबाट अब टाढा बस्न सक्दिनँ।
त्यस्तो के भएर यो 7 दिनभित्र तपाईँ मबाट अलग बस्नै नसक्ने? म त पहिलाकै जस्तै छु, अलि पनि बदलिएकी छैन।
हो, तिमी पहिला जस्तै छौ, अलि पनि बदलिएकी छैनौ। बदलिएको त म रहेछु, आफ्नो श्रीमतीको मायालाई चिन्न सकिनँ। यो कुरा मलाई आज आएर थाहा भयो।
यसको मतलब डिभोर्स क्यान्सल?
अब हामी साथमै बस्छौँ, एउटा असल श्रीमान श्रीमती भएर।
फेरि त्यो केटीलाई भेट्नुभयो भने?
फेरि पनि भेट्यो भने मलाई गोली हानिदिनु।
जे पायो त्यही।
यही कारणले बिग्रिन्छ धेरै जस्तो श्रीमान श्रीमतीको घर। आज हामीले देखाएका छौँ बिग्रिन लागेको घरलाई कसरी सुधार्नुपर्छ। हामीले दिएको जानकारी सही हो भने भिडियोलाई सेयर गरेर सबैसम्म पुर्याइदिनुहोस्। कसैको छुट्टिन लागेको नाता जोडिन सक्छ।